दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक गतिरोध अन्त्यको निम्ति दलहरूले चाँडै प्रयास गर्ने, चाँडै यसको अन्त्य हुन्छ भने पनि अन्ततः सहमतिको प्रयास होइन, दलहरूबीच दूरी बढिरहेको छ र यसले अन्ततः समस्या सुल्झाउनुको सट्टा बल्झाउने प्रयत्नहरू बढी देखिएको छ। र 2062-63 को आन्दोलन सफल भइसकेपछि हामीले एउटा दृश्य देखेका थियौँ कि राप्रपा नेपालले नेपालका जुनसुकै ठाउँमा कार्यक्रम गरे पनि त्यति बेला राप्रपा नेपाललाई लखेट्ने काम हुन्थ्यो र उहाँका कार्यकर्ताहरू, नेताहरूमाथि भौतिक आक्रमण भएका इतिहास पनि तपाईँ हाम्रो अगाडि नै छन्। तर अब अहिले यस्तो समय आएको छ कि राजनीतिक दलहरूले राजनीतिक गतिरोधको अन्त्य गर्न नसकेर यो आफैभित्र रुमल्लिरहेको यो परिस्थितिमा राप्रपा नेपालले विभिन्न राजनीतिक दलका नेताहरूका घर घरमा पुगेर राजनीतिक समस्याको समाधानको निम्ति उपयुक्त माध्यम यो हो भनेर 6 बुँदे अवधारणा पत्र प्रत्येक नेताहरूका घर घरमा पुर्याएर उनीहरूलाई कन्भिन्स गर्ने प्रयास गरिएको छ। परिवर्तन यसरी आउँदो रहेछ। अब राप्रपा नेपालले अहिले देखाएको राजनीतिक समस्याको समाधानको उपाय के हो र यो कतिको सान्दर्भिक छ र साँच्चै नै यो कार्यान्वयन हुन्छ त? आज समय सन्दर्भमा हामी मूल रूपमा यही मुद्दामा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यसको निम्ति हामीसँग छलफलमा सहभागी हुनुहुन्छ राप्रपा नेपालका महामन्त्री चन्द्रबहादुर गुरुङ। स्वागत छ।
धन्यवाद छ।
अब मैले भर्खरै भने तपाईँलाई 62-63 को आन्दोलनपछि एक किसिमको राप्रपा नेपालका नेताहरू, कार्यकर्ताहरू टार्गेट नै बने, उहाँहरूमाथि भौतिक आक्रमण भएको तपाईँहरूलाई पनि सम्झनै होला, तपाईँ पनि कति ठाउँ पर्नुभयो होला होइन? अब अहिले आएर तपाईँहरू राजनीतिक दलहरूले समस्याको समाधान गर्नको निम्ति पहल गर्न सकेनन् अथवा उहाँहरूले गरेको पहल असफल भयो, त्यो तपाईँहरूको आफ्नो विश्लेषण होला। तर अहिले तपाईँहरू घर घरमा गएर समाधानको उपाय दिँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यो परिवर्तन देखेर?
होइन, वास्तवमा त अब यहाँले जुन कुरा उठाउनु भएको छ, 62-63 को जनआन्दोलनबाट जुन प्रकारको मार्गचित्र तयार भएको थियो, त्यो 62 को भारतीय शासकहरूको रेखदेख, संयोजन र व्यवस्थापनमा 12 बुँदे सम्झौताबाट जुन प्रकारको मुलुकको राजनीतिलाई अगाडि बढाउने प्रयास भएको थियो, त्यसै बेला हामीले भनेका थियौँ this is unnatural, यो अप्राकृतिक गठबन्धन हो, यसको प्रतिफल नेपाल र नेपाली जनताको हितमा हुँदैन, यसले प्रजातन्त्रलाई सुदृढ पनि गर्दैन, नेपाली जनताको समृद्धि गराउने काम पनि हुन सक्दैन भन्ने कुरा आजको घटनाक्रमले त्यो प्रमाणित गरिसकेका छ। त्यसैले 62-63 पश्चात जुन ढङ्गबाट मुलुकलाई अगाडि बढाउने प्रयासहरू भएको छ, यो प्रयासको सन्दर्भमा हामीले सूक्ष्म रूपमा समीक्षा गर्ने हो भने पनि राष्ट्रियता कमजोर भएको छ। हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वतन्त्रतामाथि चौतर्फी हमला भएको छ। हाम्रो धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताहरू खसिँदै गएको छ। अर्थतन्त्र तहस नहस भएको छ। नेपाली जनता मर्न बाँच्नुको दोसाँधमा छ। प्रजातन्त्र धरापमा परेको स्थिति छ। र यो हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने प्रयास गर्यौं, तर 4-4 वर्षसम्म असंवैधानिक ढङ्गबाट म्याद थप्ने काम हुँदाखेरि पनि संविधान सभाबाट हामीले संविधान नेपाली जनतालाई दिन सकेनौं, शान्ति पनि दिन सकेनौं र असंवैधानिक ढङ्गबाट म्याद थपेर पनि खाएर बस्ने काम मात्र गरे। झन् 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 मुलुकको राजनीति, मुलुकको अर्थतन्त्रलाई तहस नहस बनाउने स्थितितिर मुलुक तीव्र रूपमा अगाडि बढिरहेको छ।
यो परिस्थिति नै राजनीतिक दलहरूले गरे
निश्चय नै। त्यसैले अहिलेको परिवेशमा संविधान सभाको विघटन पश्चात मुलुकमा जुन प्रकारको संवैधानिक सङ्कट, राजनीतिक अस्थिरता जुन पैदा भएको छ र यो परिवेशमा, यो स्थितिमा संविधान सभाको विघटन भएको करिब करिब 3 महिना पुग्न लागिसकेका छ। अब दलहरू राष्ट्रिय सहमतिका कुराहरू, सहकार्यका कुराहरू, एकताका कुराहरू गरिरहेका छन्, तर सबैबाट जुन विशेष गरेर संविधान सभाको निर्वाचनको क्रममा संविधान सभामा ठूलो दलको हैसियतबाट ठूला दल संख्याको रूपमा ठूलो दल मान्य दलहरूबाट जुन प्रकारको सहमतिको आधारहरू प्रस्तुत गरिरहेका छन्, यी सबै आधारहरू देश र जनताको भन्दा पनि, प्रजातन्त्रको निम्ति भन्दा पनि आफ्नो दलको वर्चस्व र दलको स्वार्थलाई केन्द्रबिन्दु बनाएर अगाडि सारिरहेको स्थिति छ।
र यो स्थितिले गर्दा तपाईँले भनेका यी समस्याहरू आए। अब यहाँनिर मलाई एउटा सानो सिन्थेसाइज गर्न दिनुहोस्।
यी सबै परिस्थितिका कारणले गर्दा 62-63 पछि हावी भएका राजनीतिक दलहरूको मोरल अहिले घटेको र तपाईँहरूको मोरल हाई भएको स्थिति हो।
होइन, अब यो जुन के भन्दैन, संविधान निर्माण गर्ने क्रममा विशेष गरेर दुईवटा विचारहरू समानान्तर ढंगबाट आएको थियो। एउटा माओवादीले गणतन्त्र र धर्मनिरपेक्षता, जातीय आधारमा संघीयताको कुराहरू लिएर आएका थिए। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले त्यसको विकल्पमा नेपालको विकास र नेपालको उन्नति, नेपालको प्रगतिको सन्दर्भमा नेपालको एकताको निम्ति कसैले पनि निषेध गरेर राजनीतिलाई अगाडि बढाउन सकिँदैन। त्यसैले राजासहितको माओवादी समेत अट्न सक्ने एउटा प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र रहने व्यवस्थाको हामीले परिकल्पना गर्यौं र धर्मनिरपेक्षताको ठाउँमा सर्वधर्म समभाव सहितको धार्मिक स्वतन्त्रतामा आधारित सापेक्ष हिन्दू राष्ट्रको आफ्नो पहिचानलाई कायम गर्नुपर्दछ र यो जातीय आधारमा जुन प्रकारको संघीयताको संरचना र जुन आधारमा अगाडि बढ्ने कुरा छ, यो नेपालको परिवेशमा यसलाई एक्सेप्ट गर्न सकिने अवस्था छैन। र यो कुरालाई हामीले अगाडि बढाउँदाखेरि मुलुकमा झन द्वन्द्व अगाडि बढ्न सक्दछ र हाम्रो समाज तहस नहस हुन सक्ने स्थिति रहन्छ। त्यसैले स्थानीय स्वायत्त शासनको आधारमा हामीले राज्य व्यवस्था सञ्चालन गर्ने क्रमतिर लाग्नुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले बिल्कुलै फरक विचार प्रस्तुत गरेको छ। र अहिलेको सन्दर्भमा पनि जुन प्रकारको एउटा मुलुकमा राजनीतिक अन्यलता, अस्थिरता, दिशाहीनता र अराजकताको अवस्था छ, यो स्थितिलाई चिर्नको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 6 बुँदे सहमतिको आधारपत्र तयार गरेर हामीले विभिन्न दलका नेताहरूलाई भेट्ने क्रममा लाग्यौं र अझ केही दलहरूलाई भेट्नु पनि बाँकी छ।
ती छ बुँदाहरूमा के के छन् समाधानका उपायहरू होलान् सायद?
र यो 6 बुँदे विभिन्न दलहरूले विशेष गरेर माओवादीले आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने सोचबाट अगाडि बढेको छ भने नेपाली काङ्ग्रेसले एमाले आफ्नै दलहरूको नेताको नेतृत्वमा सरकार बनाउने र सहमति त्यसैबाट प्रारम्भ हुन्छ बाबुरामको राजीनामा पश्चात भन्ने जुन प्रकारको कुराहरू अगाडि सारिरहेको छ, यी समस्या समाधानका आधारहरू होइनन्। त्यसैले समस्या समाधानको आधारको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा स्पष्ट, ठोस र प्रभावकारी 6 बुँदे कार्यक्रमलाई अगाडि सारेको छ। र यसको सन्दर्भमा हाम्रो 6वटा कार्यक्रम, 6वटा बुँदाहरूमा विशेष गरेर पहिलो नम्बरमा हामीले अब बन्ने संविधान संविधान सभाबाट नै बन्नुपर्दछ पहिलो, र संविधान सभाको निर्वाचन नै हुनुपर्दछ। तेस्रो, संविधान सभाको निर्वाचन गर्नको निम्ति त्यो निष्पक्ष, धाँधली रहित, भयरहित र स्वतन्त्र रूपमा निर्वाचन गराउनको निम्ति स्वतन्त्र व्यक्तिहरूको उपस्थितिमा चुनावी सरकार गठन गर्नुपर्दछ। र अब निर्वाचन गराउनको निम्ति अहिले त आयुक्तहरूको खाली छ, आयुक्तको समयावधि पनि मलाई लाग्छ अब
एक दुईजनाको सकिँदैछ, चाँडै सकिँदैछ आयुक्तहरूको हो।
सकिँदैछ, छिटो सकिँदैछ। त्यो आयुक्तहरूलाई चाहिँ नियुक्ति गर्नु पर्यो, पदस्थापन गर्नु पर्यो, अर्थात् के भने नयाँ नयाँ चाहिँ के भने नियुक्ति गर्नु पर्यो।
प्रमुख निर्वाचन आयुक्त छैनन्, उहाँलाई ल्याउनु पर्यो।
र त्यसको सँगसँगै जो चाहिँ कानुनी अडचनहरू छन्, संवैधानिक रूपमा जटिलताहरू जुन देखा परेको छ, यसमा संशोधन गर्नु पर्यो। र अब जुन संवैधानिक समस्या छ, जटिलता छ, त्यसलाई संविधानमा संशोधन गर्नको निम्ति सबै दलहरूको बीचमा सहमति जुट्नु पर्यो र त्यो सहमति भएको आधारलाई मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिमा सिफारिस गर्नु पर्यो। राष्ट्रपतिले संविधान संशोधनको निम्ति अध्यादेशबाट त्यो काम गर्नुपर्दछ भन्ने हामीलाई लागेको छ। र यो स्पष्ट दृष्टिकोण यो छ र यो मलाई लाग्छ के भनेदेखि यही दृष्टिकोणबाट हामीले अगाडि बढ्यौँ भने मलाई लाग्छ समान ढङ्गबाट सबै दलहरूलाई सम्बोधन हुने स्थिति रहन्छ।
तपाईँहरूको स्पष्ट दृष्टिकोण त्यही हो, होइन? अनि यसमा तपाईँहरूले भेटघाट गर्नुभएका दलका नेताहरू के भन्नुहुन्छ यसमा?
नत्र भने अहिले हामीले नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डजी र तत्कालीन त्यस अवस्थामा प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो र एमालेका झलनाथ खनाल र हिजो मात्र पनि हामीले माओवादीका नेता मोहन वैद्यसँग पनि भेटघाट गऱ्यौँ र हामीले यो आधारपत्रहरू विषयमा उहाँहरूसँग घन्टौँ छलफल गऱ्यौँ।
मोहन वैद्य।
गर्ने सन्दर्भमा उहाँहरूको अत्यन्तै सकारात्मक दृष्टिकोण छ र यसै जगमा बसेर चाहिँ के भनेदेखि हामीले मुलुकको राजनीतिक जुन प्रकारको अन्यलता छ, जुन प्रकारको सङ्कट छ, यसलाई हामीले निकास दिन सक्छौँ भन्ने कुरामा उहाँहरू पनि केही हदसम्म कन्भिन्स भएको छ। तर अब उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थको कुराहरू छन्, आफ्नो दलको स्वार्थको कुराहरू छ, त्यसैले गर्दाखेरि आफ्नो राजनीतिक एजेन्डाका कुराहरू छन्। त्यसकारण त्यो कुराहरूले, त्यो कारणबाट केही
जस प्रारम्भिक चरणमा तपाईहरुले जुन विकल्पहरू अगाडि सार्नु भएको छ अन्य दलहरूले त्यसलाई सिधै रिजेक्ट नगरेर यसलाई सकारात्मक रूपमा हेरेका छन्,
अत्यन्तै सकारात्मक रूपमा लिएको छ। र हामीले जुन कुराको यहाँ प्रस्ताव गरेका छौँ, जस्तो स्वतन्त्र ढङ्गको सरकारको कुरा गरेका छौँ निर्वाचनको निम्ति, यो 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 चाहिँ के भनेदेखि हरेकको निम्ति एउटा समान खेल मैदान को चाहिँ कुरा हामीले गरेका छौँ।
तर यहाँनिर मेरो तपाईँलाई एउटा प्रश्न, तपाईँहरू नेपालको नियम कानुन अनि संविधानलाई पालना गर्ने मान्छे र पालना हुनुपर्छ भन्ने होइन, तर अन्तरिम संविधानमा संविधान सभाको निर्वाचनको परिकल्पना गरिएको छ र तपाईँहरू त संविधानको त्यसरी पालना हुनुपर्छ भन्ने मान्छे, जुन कुरा व्यवस्थै गरिरहेको छैन अहिले त्यसैको वकालत गर्दै हुनुहुन्छ, के हो यो?
निश्चय होइन, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अन्तरिम संविधान को जगमा बसेर संविधान निर्माण गर्ने प्रक्रियातिर हामी अगाडि बढेका थियौँ। अन्तरिम संविधानकै जगमा बसेर संविधान सभाको निर्वाचन भएको हो। अन्तरिम संविधानले नै क्याटेगोरिकली भनेको छ 2 वर्षमा तिमीहरूले संविधान लेखेर पुरा गर्नुपर्दछ। तर त्यहाँ त कुनै प्रकारको त्यो संविधानको अचरस पालना गर्ने काम त भएन, संविधानको भावनालाई सम्बोधन गर्ने काम भएन, संविधान को खिलाफमा गएर निर्णयहरू गरिए। त्यसैले झन् 4-4 वर्षसम्म संविधान सभाको म्याद थपेर खाने काम गरे र शान्ति र संविधान पनि शान्ति र संविधान पनि प्रदान गर्न सकेन।
त्यही असफलताको कथा फेरि किन दोहोर्याउने?
र अन्तरिम संविधान नै एउटा दलहरूको सहमतिको दस्तावेज हो यो अन्तरिम संविधान। तत्कालीन अवस्थाको सात दलीय गठबन्धन र माओवादीको सहभागितामा भनेको सरकारले त्यो संविधान निर्माण गरेको छ र त्यसको प्रस्तावनामा पनि यो सात दलीय गठबन्धन र माओवादीको सहभागितामा निर्माण भएको संविधान भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसकारण अहिलेको जुन एउटा जटिलताको स्थिति छ, यो स्थितिमा संविधान सभाले संविधान बनाउँदैन भन्ने कुराको त परिकल्पना पनि गरेन,
तर अन्तरिम संविधानले दोस्रो संविधान सभाको चुनावको परिकल्पना पनि गरेका छैन।
त्यो परिकल्पना गरेका छैन। तर अब राष्ट्रिय राजनीतिक दलका सहमतिमा हामीले एकपटक निर्णय गर्नुपर्दछ। त्यसैले झन् के भन्ने,
त्यो त सच्याउनु पर्यो नि त अन्तरिम संविधान, त्यसको लागि त
त्यसैले अन्तरिम संविधान सच्याउनको निम्ति अब तपाईँको आशा होला,
तपाईँलाई व्यवस्थापिका चाहियो।
संसद बिना अरूले गर्न सकिँदैन भन्ने कुरा।
हो हो हो।
तर म तपाईँलाई यो झन् के भन्ने, राष्ट्रिय सहमतिको विषय भएको हुनाले सबै दलहरूको सहमतिमा हामीले यो राजनीतिक विषयलाई, यो जुन प्रकारको एउटा अन्यलता छ, अस्थिरता छ, दिशाहीनताको अवस्था छ, यसलाई फुकाउने आधार हामीले तयार गर्न सक्छौँ भन्ने कुरामा मलाई पुरा विश्वास छ।
अब तपाईँ
र यो नै एकमात्र अचुक अस्त्र र विकल्प हो।
र अहिले सरकारले पनि संविधान सभाको चुनाव हुनुपर्छ भनेको थियो, मङ्सिर 7 मा गर्ने घोषणा पनि गरेको थियो, यद्यपि त्यो चुनाव नहुने लगभग पक्का भइसकेको छ होइन मङ्सिर 7 मा चाहिँ। भनेपछि सरकारको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादी र सरकारमा सहभागी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यो गाँठो फुकाउनको निम्ति संविधान सभाको चुनाव हुनुपर्छ भनेर जसरी उनीहरूले आफ्नो कुरा अगाडि राखेका थिए, तपाईँहरूको कुरा पनि त्यही हो।
होइन,
लाइन त मिल्यो नि।
अब हाम्रो संविधान सभाको निर्वाचन गर्ने क्रममा हामी के चाहन्छौँ भनेदेखि यो समान ढङ्गबाट सबै दलहरूको प्रजातन्त्रको उपयोग गर्ने, आफ्नो मौलिक अधिकारको उपयोग गर्ने त्यो अवसर हुनुपर्दछ भन्ने हाम्रो धारणा छ। संविधान सभाको निर्वाचन हुने क्रममा सरकारले पनि संविधान सभाकै निर्वाचनको निम्ति घोषणा गरेको थियो। तर संविधान सभाको निर्वाचनको क्रममा संविधान सभालाई को निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा सरकारका नेतृत्व गरेको दल र मोर्चामा रहेका अन्य दलहरू, सरकारको मोर्चामा रहेका अन्य दलहरूको अभिष्ट भनेको आफै सरकारमा बसेर निर्वाचन गर्ने। तर त्यो ढङ्गको त्यो अवस्थाले
जस त्यहाँ तपाईँले भनेको चाहिँ एउटा निष्पक्ष नेतृत्वमा निष्पक्ष मान्छेहरू सहभागी सरकारले नै चुनाव गराउनु पर्छ।
निश्चय नै त्यो अवस्थामा स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढङ्गबाट निर्वाचन हुन सक्छ भन्ने कुरामा हामीलाई विश्वास पनि छैन र जनतालाई, नेपाली जनतालाई पनि विश्वास छैन। त्यसैले यो सबैलाई खेल्ने समान एउटा ग्राउन्डको अवसर दिनको निम्ति अब तपाईँ अब सरकारमा बसेको दललाई खेल ग्राउन्डको रूपमा एउटा भिरालोमा उगालोमा एउटा डाँडामा बसेर तिनको पोस्ट राख्ने र भिरालो तल राखेर चाहिँ के भने अर्कोको पोस्ट भयो भने माथिबाट त स्वाभाविक ढङ्गबाट तल त गोल 50औं पटक हुन सक्छ। त्यसैले त्यस्तो प्रकारको एउटा अमान्य ढङ्गको त्यो धरातलीय स्थितिमा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुन सक्छ भन्ने कुरामा हामीलाई विश्वास छैन।
तर यहाँनिर एउटा कुरा, जस्तो तपाईँको विभिन्न राजनीतिक दलका नेताहरूसँग तपाईँको पार्टीको तपाईँ पनि सहभागी हुनुहुन्छ, छलफल भइरहेछ, यसरी कुराहरू राखिरहनु भएको छ, सकारात्मक रूपमा लिइरहेका छन् भनेर पनि तपाईँ भनिरहनु भएको छ। तर एउटा यहाँनिर कुरा के छ भने मुखनिर तपाईँहरूसँगै बस्दाखेरि राम्रो भयो कुरा भने पनि अन्ततः राप्रपा नेपाल भनेको राजतन्त्रको वकालत गर्ने पार्टी हो, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टी हो। यसकारण तपाईँहरूलाई एउटा आफ्नो घरमा आएको मान्छेलाई पाहुना हो, राम्रोसँग सत्कार गरेर पठाइदिउँ भन्ने किसिमको व्यवहार र भित्रबाट यो त अब प्रतिगमनको मतियार हो भन्ने किसिमको लेबल तपाईँहरूलाई लगाउने राजनीतिक दलहरूले अब तपाईँहरूसँग सहकार्य गर्लान्, तपाईँहरूको विचार उत्तम छ भनेर भन्लान् भनेर पत्याउने के आधारहरू के छ?
होइन, अब अहिले जुन के भनेदेखि वास्तवमा हामी विभिन्न दलका नेताहरूलाई भेट्ने क्रममा अब प्रचण्डजीले भन्नुभएको छ, जुन ठाउँ ठाउँमा पनि भाषण गर्नुभएको छ, स्वतन्त्र ढङ्गको चुनावी सरकार गठन गर्नको निम्ति स्वतन्त्र व्यक्तिहरूलाई उहाँले पूर्व प्रधान न्यायाधीशलाई, वर्तमान प्रधान न्यायाधीशलाई राखेर पनि झन् सरकार गठन गर्न सकिन्छ भनेर अभिव्यक्तिहरू दिएको छ।
यो तपाईँहरूकै इम्प्रेसन हो।
त्यो त केही हदमा हामीले उठाएको मुद्दा प्रति उहाँहरूको पनि ध्यान आकर्षण भएको छ। अब स्वाभाविक ढङ्गबाट एकैपटक यसले अब हामी एउटा फरक मत, फरक विचार, वास्तवमा उनीहरूले अग्रगामी विचार लिएर हिँडेको दललाई
यहाँनिर अलिकति एउटा कुरा म के विश्लेषण गर्न चाहन्छु भने तपाईँहरू राजतन्त्र बोकेको पार्टी भएको कारणले गर्दा अब एकीकृत नेकपा माओवादी र दरबार बीच तपाईँहरूले पुलको काम गरेर या भनौँ एकीकृत नेकपा माओवादी र दरबार अब नजिक भएको अर्थमा यसलाई बुझ्न सकिन्छ।
अब यो हेर्नुहोस्, नेपाली जनताको आवश्यकताको विषय हो। देशको धरातलीय जुन प्रकारको स्थिति छ त्यो अहिलेको वर्तमान राजनीतिक परिवेशमा नेपाली जनताको मानसिकताको कुरा हो, नेपाली जनताले अनुभव गर्ने विषय हो। अहिले विगतको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले उठाएको मुद्दाहरूप्रति त्यति सकारात्मक अवस्था नभएको पृष्ठभूमिमा अहिले व्यापक रूपमा नेपाली जनताको समर्थन र राप्रपा नेपालप्रति आकर्षण वृद्धि भएर गइरहेको छ। यो हाम्रो विचार, हामीले बोकेको विचारको कारणबाट यसरी चाहिँ जनताको आकर्षण बढेर आइराखेको छ। त्यसकारण जनताको निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने अवस्था रहन्छ।
यो दरबार र एकीकृत नेकपा माओवादी बीच सम्बन्ध सुधार भइरहेको अवस्था तपाईँले बुझ्नु भएको छ?
होइन, अब यो चाहिँ के भनेदेखि कसैले अब चाहेर होस् नचाहेर होस् त्यो परिस्थिति जुन ढङ्गबाट अगाडि बढेको छ त्यसलाई त स्वीकार गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले मलाई के लाग्छ भनेदेखि एकीकृत माओवादी र राजा संस्थाको बीचमा सम्बन्धको निकटताको विषयमा मलाई त्यति आधिकारिक जानकारी त छैन, तर हिजोको भन्दा धेरै सहज परिस्थितिहरू बन्दै गएको छ भन्ने मैले अनुभूत गरेको छु।
अब अर्को एउटा कुरा के भने यो संविधान सभा विघटनपछि तपाईँको पार्टीको अध्यक्षले पनि बताउँदै आउनुभएको छ, तपाईँहरूको त्यो कुरा पनि हो कि सबै दलहरूको हैसियत एउटै भयो, होइन?
निश्चय नै
सबै दलहरूको हैसियत एउटै भयो, तर व्यवहारमा हामी त्यो अझै पनि देख्न पाइरहेका छैनौँ। राजनीतिक गतिरोध अन्त्यको निम्ति, सहमति गराउनको निम्ति अझै पनि प्रमुख भनिएका दलहरू भनौँ, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी जो काङ्ग्रेस एमाले लगायतका यी नेताहरू आफै बस्छन्, छलफल गर्छन्, तर तपाईँहरूलाई महत्त्व नदिएको जस्तो देखिन्छ। तपाईँहरूलाई त्यो महसुस कतिको हुन्छ?
होइन। अब यो के छ भनेदेखि अलिकति ह्याङओभर छ, यो सबैले बुझेकै विषय हो। हिजो 4 वर्ष पहिलेको अभिमतको आधारमा आफूलाई त्यही ढङ्गबाट प्रस्तुत पनि गरिरहेका छन्, तर जुन ढङ्गबाट प्रस्तुत गरेर चार दलको सिन्डिकेटबाट नै र चार दलको सहमतिबाट नै सबै कुराहरू निर्णय हुन्छ भन्ने कुराहरू नेपाली जनताले विश्वास गर्ने अवस्था छैन। र संविधान सभाको विघटन पश्चात सबै दलहरूको हैसियत समान भएको छ। अब दलको अहिलेको मेजर पार्टीको हैसियत भनेर भन्ने हो भने जसले खुला मञ्चमा जनताको उपस्थितिमा ठुलो आम सभा गरेको छ त्यही दल मेजर हो।
अहिलेको स्थितिमा। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि एउटा मेजर पार्टीको रूपमा उपस्थित भएको छ। र यो चाहिँ के भनेदेखि विगत जेठ 27 गतेको विशाल आमसभाले त्यो प्रमाणित गरिदिएको छ। त्यसैले अब निर्णय गर्ने हिजोको भन्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई अलिक सम्मानजनक ढंगबाट हेर्ने अवस्था पनि क्रमिक रूपमा वृद्धि भइरहेको छ। तर अब
भनेपछि एक दिन संवैधानिक राजतन्त्र स्थापना गर्न हामी सक्षम हुन्छौँ भन्ने तपाईँहरूको दाबी छ।
होइन, अब यो के भनेदेखि अहिले विगत 6 वर्षदेखि अहिलेसम्म हिँड्ने जुन यात्रामा हामीले जुन उपलब्धिहरूको अपेक्षा गरेका थियौँ, हाम्रो राष्ट्रियता मजबुत होला, हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वतन्त्रता बलियो होला, हाम्रो मूल्य मान्यताहरू, हाम्रो संस्कृति, धर्म परम्पराहरूको रक्षा होला भन्ने आशा गरेका थियौँ। हाम्रो उद्योग कल कारखानाहरू सञ्चालन होला, नेपाली जनताको अर्थतन्त्र सुदृढ होला, नेपाली जनताले रोजगारका अवसरहरू प्रशस्त पाउलान् भन्ने आशा गरेका थिए। यी सबै कुराहरू चाहिँ सपना भए हेर्नुहोस्, नेपाली जनताको आकांक्षा चाहनामाथि तुषारापात भयो। त्यसैले चाहिँ के भनेदेखि अहिले यो बाटोबाट गयौँ भने अझ मुलुक डरलाग्दो खाडलमा पर्छ भन्ने प्रकारको आभास आम नेपाली जनतालाई भएको अवस्था छ। त्यसैले यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले उठाएको जुन सैद्धान्तिक वैचारिक दृष्टिकोण छ, अब राप्रपा नेपालले उठाएको सैद्धान्तिक वैचारिक दृष्टिकोणको जगमा बसेर हामी हिँड्यौँ भने मुलुकको स्वाधीनता, स्वतन्त्रता, अखण्डता को रक्षा हुन्छ, राजनीतिको स्थिरता मुलुकमा कायम हुन्छ। किनभनेदेखि अहिले हामी सहमतिको कुरा गरेका छौँ र सहमतिको कुरा गर्ने र एउटा शक्तिलाई पन्छाएर किनार लगाएर सहमति त प्राप्त गर्न सकिँदैन। त्यसैले मुलुकमा द्वन्द्व त कायम भइरहन्छ। त्यसैले यो मुलुकको आर्थिक समृद्धिको निम्ति पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अवलम्बन गरेको सिद्धान्त र विचार र दृष्टिकोण सुस्पष्ट छ र ग्राह्य छ र नेपालको सन्दर्भमा भन्ने आभास भएको कारणबाट एक दिन हाम्रो यो सिद्धान्तको जगमा बसेर हिँड्नुपर्छ भन्ने हामीलाई लागेको छ।
यस्तो तपाईँको आफ्नो विश्वास छ, यो विश्वासको पक्कै पनि सम्मान हामीले गर्नै पर्छ। तर एउटा कुरा, नेपालको राजनीतिमा कुनै विचार स्थापित गर्नको निम्ति, नेपालको सरकार गठन या विघटनको निम्ति स्वयं नेपालका राजनीतिक दलहरूले चाहेर मात्रै पनि नहुँदो रहेछ, हैन? यो कुरा चाहिँ बाह्य प्रभाव, बाह्य शक्तिहरूको चलखेल, यी कुराहरूले पनि यहाँ असर गर्दो रहेछ। अब नेपालमा राजतन्त्र जानुको पछाडिको पृष्ठभूमिमा पनि बाह्य शक्तिको हात छ भनेर स्वयं तपाईँको पार्टीका नेतृत्वहरूले भन्दै आउनु भएको छ। उहाँले विगतमा भएका सहमतिहरू के के हुन् त्यसको बारेमा तपाईँहरू पनि भन्दै आउनु भएको छ, हैन? यसकारण अब तपाईँहरूका यी सिद्धान्तहरूलाई, यी अडानहरूलाई, यी मान्यताहरूलाई नेपालमा पुनर्स्थापित गर्नको निम्ति त्यही बाह्य शक्तिले भूमिका खेल्नु पर्दैन र भने
होइन, अब तपाईँलाई म एउटा ज्यादै महत्त्वपूर्ण विषय उठाउनु भयो नेपालको सन्दर्भमा। 2007 सालदेखिकै अहिलेसम्मको परिवर्तनको अवस्थालाई हामीले विश्लेषण गर्ने हो भने, अध्ययन गर्ने हो भने सबै प्रकारको परिवर्तनको सम्भावकको जगमा बाह्य शक्तिको हात रहेको अवस्था हामीले प्राप्त गरेका छौँ। त्यसकारण जति पनि परिवर्तनहरू भएको छ त्यसले स्थायित्व प्राप्त गर्न सकेका छैन। किनभनेदेखि विदेशीको सहारा, इसारा, निर्देशन र सहयोगमा भएका घटनाक्रमहरू भएको कारणबाट अहिलेसम्म त्यो अवस्था जगजाहेर छ। त्यसकारण अब हामीले मुलुकमा आमूल परिवर्तनको निम्ति नेपालीहरूकै सहयोगमा, नेपालीहरूको विश्वासमा, नेपालीहरूको मतबाट हामीले त्यो परिवर्तनको क्रममा हामी जानुपर्दछ र त्यो स्थायी हुन्छ। त्यसले मुलुकको स्वाधीनता स्वतन्त्रतालाई पनि बचाउन सक्छ, प्रजातन्त्र पनि सुदृढ हुन्छ र अर्थतन्त्र पनि हाम्रो चाहिँ एउटा समृद्धिको शिखरतिर अगाडि बढ्न सक्छ भन्ने कुरा हामीलाई विश्वास भएको हुनाले हामी यो मुलुकमा परिवर्तनको निम्ति नेपाली जनताकै विश्वासमा, नेपाली जनताकै सहयोगमा हामी चाहिँ परिवर्तन गर्न चाहन्छौँ। र अहिले पनि चाहिँ परिवर्तनको नाउँमा दुईवटा आधारहरू छन्। एउटा विद्रोहबाट हात हतियार उठाएर तपाईँको हत्या हिंसाको मार्गबाट अगाडि बढ्ने कुरा छ, अर्को प्रजातान्त्रिक पद्धतिबाट। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल प्रजातान्त्रिक पद्धतिको जगमा बसेर हामीले आमूल परिवर्तनको परिकल्पना गरेका छौँ र त्यो परिवर्तन स्थायी रहन्छ।
त्यो दूरगामी रहन्छ, त्यो प्रभावकारी हुन्छ, त्यो स्वीकार्य रहन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
ठिक छ, यहाँको यो विश्वासप्रति हामी पनि सम्मान प्रकट गर्न चाहन्छौँ र भोलिको दिनमा तपाईँहरूको यो विश्वास कतिको कायम रहन्छ त्यो कुरालाई पनि हामी नजिकबाट हेर्नेछौँ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब तपाईँको यो लोकप्रिय हिमालय टेलिभिजनबाट बिहानै मलाई मेरो विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका महामन्त्री चन्द्रबहादुर गुरुङ। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्ने प्रयास गर्यौं। राप्रपा नेपालले राखेको अडान र अहिलेको राजनीतिक गतिरोध अन्त्यको निम्ति राप्रपा नेपालले अगाडि राखेका 6वटा बुँदाको बारेमा हामीले सारांशमा कुराकानी गर्ने प्रयास गर्यौं। यिनै कुराको साथमा समय सन्दर्भ आजलाई सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।